हामीलाई उहाँको छोराछोरी बनाउनुहुन्छ। प्रभु यीशु मसीहको रगतमा विश्वास गरेपछि आज हामी परमेश्वर पितालाई पिता, प्रभु यीशु मसीहलाई मेरो जेठा दाजु रहेछ भनेर हामी स्वर्गीय साइनो घरानाभित्र हामी पस्छौँ। त्यस पछाडि चाहिँ एउटा विश्वासीले, उद्धार मुक्ति पाएको विश्वासीले, प्रभु यीशु मसीहको रगतमा पाप धोइएको विश्वासीले मेरो पिता, मेरो परमेश्वरको चाहिँ चरित्र कस्तो छ, मेरो बाबुलाई के मनपर्छ के मन पर्दैन, कुन चाहिँ कुरो गऱ्यो भनेदेखि मेरो बाबुलाई मन पर्दैन, कुन चाहिँ कुरो गऱ्यो भनेदेखि चाहिँ मेरो पिता परमेश्वरलाई मनपर्छ भनेर एउटा क्रिस्चियनले चाहिँ परमेश्वरको चरित्र, परमेश्वरको आज शील स्वभावलाई उसले बुझेन भनेदेखि चाहिँ छोराछोरी भएर पनि, प्रभुको छोराछोरी भएर पनि बाउप्रति विद्रोह गर्ने, स्वर्गप्रति विद्रोह गर्ने, परमेश्वरको कुरा नबुझ्ने, एउटा अटेरी, एउटा अनाज्ञाकारी, एउटा हठी भएर एउटा क्रिस्चियन जीवनभरि बाँच्छ। यद्यपि छोरा हो भन्दा हो, प्रभु यीशु मसीहलाई विश्वास गरेको हो भन्दा हो, उहाँको रगतमा विश्वास गरेको हो भन्दा हो, साँचो परमेश्वर को हो भन्दा उसले प्रभु यीशु मसीह परमेश्वर नै भन्छ। तर उसको जीवनमा चाहिँ परमेश्वर पिताको चरित्र, मेरो पिताको स्वभाव कस्तो छ, के मनपर्छ के मन पर्दैन भन्ने कुरा थाहा नभएको कारणले गर्दा चाहिँ क्रिस्चियनै भएर पनि जीवनभरि नै विद्रोह गर्ने भावना हुन्छ। अनि विद्रोह गर्ने भावना भइसकेपछि घरभित्र एउटै छोरा छोरी भँडुवा भएको जस्तै, आमाबाउको विरुद्धमा उठे जस्तै जिन्दगीभरि उसले विरोध गरिबस्छ। त्यसले गर्दा परमेश्वरसँग विरोध नगरिकन बाँच्ने हो। पिताको चाहिँ चरित्र चाहिँ कस्तो छ भने थाहा पाउनको लागि एउटा विश्वासीले प्रयत्न गर्नुपर्छ अनि उसको जिज्ञासा हुनुपर्छ र मात्रै उसले परमेश्वरको पहिला चरित्र बुझ्छ। अनि परमेश्वरले पनि छोराछोरी हामीलाई बनाइसकेपछि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। त्यसले गर्दा बाइबलमा लेखेको छ, विश्वास गर्ने धर्मी हुन्छ तर धर्मी जनको चाहिँ जाँच हुन्छ भनेर यर्मियाको किताब 20 अध्यायको 12 पदमा हामी पाउँछौँ। यर्मियाको किताब 20 अध्यायको 12 पद कसैले पढ्नुहोस्।
तर हे सेनाहरूका परमप्रभु, तपाई धर्मी जनलाई जाँच्नुहुन्छ।
हे सेनाहरूका परमप्रभु, बस यति मात्रै। अब यता हेर्नु सबजनाले, अब हामीलाई थाहा छ प्रभु यीशु मसीहलाई विश्वास गर्दा मान्छे सित्थैमा धर्मी ठहरिन्छ। उहाँको रगतद्वारा रोमीको किताब 5 अध्यायको 1 पद अनुसार मान्छे धर्मी ठहरिन्छ, उहाँको छोराछोरी हुन्छ। त धर्मी भइसकेपछि मात्रै काफी छैन, छोराछोरी जन्मिसकेपछि मात्रै काफी छैन। अब छोराछोरीले आमाबाउले भनेको मान्छ कि मान्दैन, आमाबाउलाई खुसी तुल्याउँछ कि तुल्याउँदैन, आमाबाउको अधीनमा बस्छ कि बस्दैन। त्यस कारण त तपाईँलाई थाहा छ संसारमा छोराछोरी त धेरै जन्मिन्छन्, तर धेरै छोराछोरी आमाबाउको निम्ति pain in the neck, pain in the neck भनेको जहिल्यै घाँटीमा कष्ट, अझ न्यागिङ अथवा एकदमै कचकच गरिबस्ने भँडुवा छोराछोरी, आमाबाउलाई आदर नगर्ने, आमाबाउको निम्ति एउटा पिरोलोको कारण भएर धेरै संसारमा पनि छोराछोरी बसेको हुन्छ। त्यसले गर्दा एउटा क्रिस्चियन भइसकेपछि, परमेश्वरको छोराछोरी भइसकेपछि कसरी चाहिँ मैले परमेश्वर पितालाई खुसी तुल्याउनु, के चाहिँ परमेश्वरलाई मन पर्दैन भन्दा परमेश्वरले पनि भन्नुहुन्छ, मेरो छोरा त भइस्, मेरो छोरी त भइस्, धर्मी भइस्, तर तँलाई म जाँच गर्छु। जाँचमा चाहिँ त बल्छस् कि बल्दैनस्, जाँचमा चाहिँ त पास हुन्छस् कि हुँदैनस् भनेर परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। अनि त्यो जाँच गर्ने चाहिँ मैले तपाईँलाई धेरैचोटि बताएको, तर परमेश्वरको कुरा घरिघरि बताउनुपर्छ भन्छ। घरिघरि बताएर जबसम्म विश्वासीलाई 100मा 100% थाहा हुन्छ, ए विधि चाहिँ यो रहेछ, नियम चाहिँ यो रहेछ, धर्मी चाहिँ म भएकै रहेछु, तर अब धर्मी भइसकेपछि परमेश्वरको तराजुबाट भएर जाँदाखेरि म पास हुन्छु कि हुँदैन भनेर एउटा विश्वासीले जीवनकालमा त्यो तराजुबाट भएर, त्यो वेइङ ब्यालेन्सबाट भएर, त्यो उहाँको नापदण्डबाट भएर छिरेर जानुपर्ने हुन्छ। तब हामी आज धन्यको छौँ, यो जग्गामा आएका छौँ। म अल्छी नमानिकन त्यही कुरो कति बताउँछु। त परमेश्वरले तपाईँ र मलाई धर्मी बनाइसकेपछि जाँच्नुहुन्छ, अनि जाँच गर्ने चाहिँ उहाँको तराजु छ। अब यो तराजुको बारेमा धेरैचोटि मैले बताए पनि म घरिघरि बताउँछु। अब तराजु चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई थाहा छ, मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। मत्तीको किताब 23 अध्यायमा 23 को 12 पद कसैले पढिदिनुहोस्।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ। अब यो चाहिँ एउटा तराजु, परमेश्वरको वेइङ ब्यालेन्स हो। हामी सबै विश्वासीले बाहिरभित्र जहीँ कहीँ हुनुहुन्छ, जवान हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सेवा गर्नुहुँदैछ, भर्खरै ग्रहण गर्नुभएको छ, 40-50 वर्ष भइसक्यो तपाईँले सेवा गरेको, राम्रो कुरा हो। कतिवटा जग्गामा मण्डली स्थापित गर्नुभयो, कतिवटा जग्गामा सुसमाचारको धावामा जानुभयो, त्याग बलिदान छ, जमिन दिनुभयो, पैसा दिनुभयो इत्यादि। तर याद गर्नुहोस्, यो जाँच चाहिँ, यो जुन चाहिँ तराजुमा चाहिँ 50 वर्ष पुगेकोलाई पनि त्यसबाट पार भएर जानुपर्छ। अनि नाप्दाखेरि घरिघरि उहाँले नापिबस्नुहुन्छ, नाप्दाखेरि त्यो तराजुको मुनि पाइयो भने चाहिँ त्यो 50 वर्ष सेवा गरेको पनि काममा आउँदैन, त्यो जति योगदान गरेको पनि काममा आउँदैन। तर आज जाँचमा चाहिँ छिर्नुपर्ने हुन्छ। मानिलिनुहोस् एउटा स्टुडेन्ट छ, एउटा छात्र छ, छात्री छ भनेदेखि त्यो स्कुल घरिघरि जाइबस्छ, युनिफर्म राम्रो लाउँछ, स्त्री चटकचिटिक परेको लाउँछ, गुरुबाउ गुरुआमालाई चिया पानी पुर्याउँछ, स्कुलको खिड्की पुस्छ, सबै कुरामा 9 बजी स्कुल लाग्छ भने 8:45 पुग्छ। तर त्यो सबै कुरा खुरन्दार धाएकोले, योगदानले, गुरुआमालाई गुरुबाउलाई चिया दिएको कारणले गर्दा आज खाता किताबमा खोल राम्रो लगायो भन्दैमा त्यो नानी पास हुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। त्यो नानी चाहिँ जब विकली टेस्ट हुन्छ, हप्तै पछि टेस्ट हुन्छ, अथवा 6 महिनामा इक्जाम हुँदाखेरि चाहिँ इक्जाममा पास भयो भनेदेखि चाहिँ यद्यपि उसको लुगा कच्याककुचुक परेको छ भने पनि, गुरुबाउ गुरुआमालाई चिया पानी दिएको छैन भने पनि, 9 बजी स्कुल लाग्नेमा 9:30मै आइपुग्छ भने पनि टेस्टमा पास भयो भनेदेखि चाहिँ यस यो नानी पास भयो भन्नु पर्यो। त्यस्तै प्रकारले तपाईँ र म लौलिन सेवा सङ्गतिमा धाइबस्छौँ, हरेक प्रकारको योगदान गर्छौँ, तर जाँच आउँदा चाहिँ हामी पास भएनौँ भनेदेखि चाहिँ आज परमेश्वर छक्क पर्नुहुन्न। त्यसले गर्दा हामी जाँचमा पास हुनुपर्ने हुन्छ। अनि जाँचको तराजुले चाहिँ के भन्छ भने, तराजुमा चाहिँ फेरि पढिदिनुहोस् 23 अध्यायको 12 पद मत्ती।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ। हो, हेर्नुहोस् तराजुले चाहिँ के भन्दो रहेछ। अब परमेश्वरको तराजुमा चाहिँ हे परमेश्वर म नम्र हुन चाहन्छु, हे परमेश्वर म झुक्न चाहन्छु, हे परमेश्वर म यहाँनिर समर्पण गर्न चाहन्छु भनेर नम्र हुन चाहन्छ, सबै कुरामा होचिन चाहन्छ, दबिन चाहन्छ, तल जान चाहन्छ, राइटमा फाइट गर्दैन भनेदेखि चाहिँ त्यो तराजुले उसलाई के गर्छ, आफै उचालेर ठिक समयमा माथि पुर्याउँछ। किन चाहिँ होचिनुपर्ने, किन चाहिँ तल जानुपर्ने भन्दाखेरि तपाईँलाई थाहा होस्, मान्छे जाति चाहिँ आज सबैभन्दा पहिला परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। अनि स्वर्गदूतलाई पनि जब बनाउँदाखेरि चाहिँ बनाइसक्ने बित्तिकै परमेश्वरले जाँच गरिहाल्नु भयो। त्यसले गर्दा एउटा बल्ब 10 रुपियाँको 20 रुपियाँको बल्ब पनि बनाउँछ कम्पनीले, बनाइसक्ने बित्तिकै ओके टेस्टेड नभइकन चाहिँ घरमा आइपुग्दैन। इभन दोकानमा आउँदाखेरि पनि एउटा बल्ब किन्दाखेरि पनि टेस्ट हुन्छ। बल्ब त बल्बै हो हेर्दाखेरि, भित्र टङ्स्टन फिलामेन्ट वायर पनि छ, खोल पनि छ, दाम पनि लेखेको छ, कम्पनी पनि छ, तर त्यो बल्ब धरी टेस्ट गरेर मात्रै घरमा आएपछि टेस्ट गर्दा बल्नुपर्छ, त्यो मात्रै बल्ब भयो। टेस्ट गर्दा बलेन भने बल्बलाई आलु भन्नु पऱ्यो। के भन्नु पऱ्यो? आलु। त्यो त आलु बरु काम लाग्छ, त्यो बल्ब खानु हुँदैन। त्यसले गर्दाखेरि विश्वासीलाई परमेश्वरले टेस्ट गर्नुहुन्छ। अनि सबैभन्दा पहिला स्वर्गदूत बनाउने बित्तिकै उहाँले टेस्ट गर्नुभयो। अनि टेस्ट गर्दाखेरि चाहिँ त्यो तराजुमा स्वर्गदूतले के भन्यो भनेदेखि चाहिँ, म चाहिँ तल जाँदिनँ, म चाहिँ नम्र हुन चाहदिनँ, म चाहिँ झुक्न चाहदिनँ, म चाहिँ आज सरी भन्न चाहदिनँ, म चाहिँ स्वीकार्न चाहदिनँ भनेर उसले चाहिँ तराजुमा चाहिँ माथि जाने बल गर्यो भनेर बाइबलमा लेखेको कुरा पाउँछ। त्यो त जब हामी बाइबलको सिद्धान्तलाई, परमेश्वरको सिद्धान्तलाई, परमेश्वरको चरित्रलाई हामी बुझ्छौँ, बुझेपछि एउटा क्रिस्चियनले म मर्नुभन्दा अगाडि चाहिँ खास जाने बाटो चाहिँ यो हो, मर्नुभन्दा अगाडि जाने बाटो चाहिँ खुरन्दार चर्च गरौँ हुँदैन रहेछ, त मैले घर परिवारमा दिन प्रतिदिनको जीवनमा म चाहिँ उँधो जानुपर्ने रहेछ। उँधो जानु भनेको मैले हरेक कुरामा झुक्न सक्नुपर्ने रहेछ। त्यो जाँचमा पास भएँ भने मात्रै मेरो पिता खुसी हुनुहुने रहेछ, अदरवाइज त्यसो भएन भने जिन्दगीभरि क्रिस्चियन भएर पनि म विद्रोह नै जनाउने रहेछु भनेर उसलाई चरित्र थाहा हुन्छ। परमेश्वर चरित्र थाहा भइसकेपछि एउटा विश्वासीको लिभिङ स्टाइल अथवा बाँच्ने आज शैली नै परिवर्तन भएर, सोच्ने शैली नै परिवर्तन भएर जान्छ। अनि सोच्ने शैली नै परिवर्तन भएर गइसकेपछि चाहिँ उसको बाहिरको रूप, बाहिरको आज उसको पहिरन, बाहिरको चालचलन ढङ्ग भन्दाखेरि पहिला हृदय परिवर्तन हुन्छ। अनि हृदय परिवर्तन भएको छैन भने चाहिँ खोक्रो मात्रै हुन्छ भन्छ। खोक्रो, सबजनाले खोक्रो भन्नुहोस् त। त्यसले गर्दा फिलिपीको किताबमा 2 अध्यायमा आउँदाखेरि प्राय प्राय हाम्रो जीवन खोक्रो हुन्छ। हामी बाहिर एकदमै राम्रो शिर ढाकेर, राम्रो प्रकारको वस्त्र पहिरेर, जय मसीह भनेर खाने बेलामा प्रार्थना गर्ने, बप्तिस्मा लिएको, बाइबल सधैँ पढ्ने, प्रभुको घरमा भेटी छुट्याउने हुन्छौँ। त्यसो गर्दा त्यो बाहिरी हामीहरूको त्यो चरित्रले चाहिँ हामीलाई राम्रो विश्वासी देखा पर्छ, तर भित्र चाहिँ हामीहरूको मनको आज नम्रता हुँदैन, मनमा चाहिँ हामीले अठोट बाँधेका हुँदैनौँ। म प्रत्येक कुरामा झर्नुपर्ने रहेछ थाहा हुँदैन, प्रत्येक कुरामा मैले समर्पण गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुँदैन। त्यसो गर्दा चाहिँ हामीहरूको बाहिरी खोक्रो कुरा हुन्छ अनि भित्र चाहिँ हामीहरूको आत्मा हारेको हुन्छ, भित्र हामीलाई नैराश्य हुन्छ, भित्र हामीलाई खुसी हुँदैन। त्यसले गर्दा बाहिरी खोक्रो प्रशंसामा हामी बाँचिरहेका हुन्छौँ। अनि खोक्रोलाई चाहिँ उहाँको बाइबलमा सफा लेखेको छ, घमण्डले गर्दा हो भनेको छ। घमण्ड भनेको चाहिँ देखिँदैन, आज भित्र प्रकारले त्यो कुरो हुन्छ। त्यसले गर्दाखेरि म पढिदिन्छु यहाँनिर 3 पद, 2 को 3 पद। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले गर्दा केही पनि नगर, तर मनको नम्रताको कारणले भनेपछि अब सबजना हेर्नुहोस्, मनमा नम्रता आउनु पर्यो। त परिवर्तन कहाँ आउनु पर्यो? सबैभन्दा पहिला भित्र परिवर्तन आउनु पर्यो। भित्र परिवर्तन आइसकेपछि त्यहाँबाट मान्छे कहीँ नगए पनि, यहाँबाट मल्ली पनि नगइकन, यहाँबाट गान्तोक पनि नगइकन, यहाँबाट कालिम्पोङको कन्भोकेसन पनि एटेन्ड नगरिकन, नेपालको स्पेसल पनि एटेन्ड नगरिकन, मिटिङ एटेन्ड नगरिकन मान्छे चाहिँ यहीँ बस्दा बस्दै आत्मिक भइहाल्छ। बस्दा बस्दै उसले बुझ्छ, अब म चाहिँ खास यस्तो रहेछु, जानुपर्ने बाटो यो रहेछ भने। त्यसले गर्दा परमेश्वरले चाहिँ हामीलाई चारैपट्टि सेवा सङ्गतिमा दौडिने होइन, आत्मामा चाहिँ गहिरो काम भएको, आत्मामा गहिरो काम भएपछि प्रभुले बस्दा बस्दै बस्दा बस्दै त्यहीँ बस्दा मान्छेलाई आत्मिक बनाउनुहुन्छ। त्यसले गर्दा आत्मिक मान्छे हुनको लागि अयुब बेडिङ बोकेर कहीँ पनि गएन, अयुब अहिलेको भाषामा नेपाल पनि गएन, स्पेसल मिटिङ तरारा पनि एटेन्ड गरेन, धरान पनि गएन। अयुब चाहिँ खरानीमाथि बसेरै आत्मिक भयो। सबजना भन्नुहोस्, के माथि बसेर आत्मिक भयो? तर अयुब चाहिँ खरानीमाथि बसेको थियो, तर परमेश्वरले खरानीमाथि नै उसलाई एउटा परिवर्तित मान्छे बनाउनु भयो।